राजा आउँदैछन्। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूमा आतंक छाएको छ, राजावादीहरूमा खुसियाली छाएको छ। यसरी विभाजित छ जनमत। यो जनमत विभाजित गराउनुमा कसको हात रह्यो? आखिर नेपाली हुन्, नेपालकै हितको निम्ति सोच्नुपर्ने हो सबैले, त त्यो सोचाइ छ त? यो सबैभन्दा गम्भीर प्रश्न हो दर्शकवृन्द। आज राजा नारायणहिटीबाट बहिर्गमन भएर साधारण नागरिकको रूपमा जीवन व्यतीत गर्दै आएको पनि 2 दशक बित्न लागिसक्यो। 18 वर्ष त भयो। 18 वर्षसम्म समय पाउँदा पनि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनतालाई अलिकति पनि चित्त बुझाउन सकेनन्। मैले बारम्बार भन्ने गरेको छु, भ्रष्टाचारीहरूलाई संरक्षण गरे, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरे, भ्रष्टाचारीहरूलाई मन्त्री बनाए, भ्रष्टाचारीहरू नै प्रधानमन्त्री बने, संविधान 8 वर्ष समय लगाएर निर्माण गरे, त्यही संविधानलाई धुजा धुजा बनाएर क्रियाकलापहरू गरे, संविधानका धाराहरू मिचेर प्रधानमन्त्री निर्माण गरे, कानुनका दफाहरू मिचेर भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरे, राजस्व मारा व्यापारीहरूलाई प्रोत्साहित गरे, कर ठग्नेहरूलाई प्रोत्साहित गरे। अनि नेपाली जनताले यो गणतन्त्र हाम्रो तन्त्र हो भनेर चित्त बुझाउनु पर्ने अवस्था आयो। बिल्कुलै सम्भव छैन। त्यसैको परिणाम हो आज राजावादीहरूमा हौसला बढेको छ। राजा आउँदैछन्, तर कस्ता राजा? यो प्रश्न गम्भीर रूपमा आइरहेको छ। संवैधानिक राजा कि सक्रिय राजा? अब यो बहस छेड्यो, राजा त आइसके एक किसिमबाट,